नमस्ते सबै युट्युब फ्यामिलीहरूमा हैन। अनि आज चाहिँ म फेरि माथिल्लो अरुण जलविद्युत आयोजनाको कर्सर उद्योगमा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ कर्सर उद्योग सञ्चालन भइसकेको रहेछ, तपाईहरुले देखिराख्नु भएको छ। यहाँ मेसिनहरू छ हैन, पुरै देखिराख्नु भएको छ यहाँ। अनि यहाँको कर्सर उद्योग र यहाँको कामको चाहिँ विवरण र यहाँ भइरहेको कामको दृश्य चाहिँ यहाँहरूलाई म देखाउने छु। अनि तपाईहरुलाई अगाडि मैले देखाइरहेको अरुण जलविद्युत आयोजना अहिलेको चाहिँ माथिल्लो अरुण जलविद्युत आयोजनाको स्थलमा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ कर्सर उद्योग सञ्चालन भइसकेको छ। यो चाहिँ पावर हाउस साइट हो, पावर हाउस साइट हो। यो पावर हाउस साइटको कर्सर उद्योग चाहिँ मैले यता त्यता घुमाएर म तपाईँहरूलाई देखाउँछु। यहाँको कामहरू के हुँदैछ र यहाँको गतिविधिहरू कस्तो छ म देखाउनु छु, हेर्नुहोला। यहाँ चाहिँ यस्तो रहेछ सामानहरू हैन, तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँ फेरी लगाइएको रहेछ। यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो पारी तार्ने फेरी चाहिँ यहाँ लगाएको रहेछ। अरुण है, यो चाहिँ अरुण नदी हो। यो पारी चाहिँ भोटखोला गाउँपालिकै पर्छ र पहिला चाहिँ पावाखोला पर्थ्यो यो, अहिले चाहिँ भोटखोला गाउँपालिका अन्तर्गत हो। यहाँको मेसिनहरू तपाईँहरूले देखिराख्नु भएको छ र पारी यतिको काम हुँदैछ, तपाईँहरूलाई म जुम गरेर पनि देखाउँछु। पारीमा यस्तो काम भइरहेको छ। अनि बाँकी यतातिर हाइवे चाहिँ यो माथितिर छ। यो चाहिँ किमाथङ्का हुँदै चिन, मित्र राष्ट्र चिनसम्म जाने। यहाँ चाहिँ टनेलभित्र अक्सिजन छिराउने यो जुन पङ्खा छ, यो पङ्खा चाहिँ यहाँ रहेछ, यहाँ राखिएको छ, फिट भएको छैन। अनि यहाँ कर्सर उद्योग साइटमा छु है तपाईँहरूलाई। यो चाहिँ पावर हाउस साइट हो। यहाँ चाहिँ पुरै यो फ्यान घुम्छ अनि टनेलभित्र चाहिँ यहाँदेखि चाहिँ छिराइन्छ यो अक्सिजन चाहिँ, बाहिरको हावा चाहिँ फ्रेस हावा छिराइन्छ। अरुण नदी यतातिर सुसाइरहेको छ। अनि यहाँ चाहिँ सरसामानहरू यस्तो छ। यहाँको अवस्था चाहिँ यो चाहिँ गोला बजारदेखि लगभग 600-700 मिटर परतिर पर्छ। अरुण नदी बगिरहेको छ र यहाँ कर्सर उद्योग पनि म देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो होल छ। यो चाहिँ अरुण थ्री जलविद्युत आयोजनामा पनि यस्तो चाहिँ प्रयोग भएको थियो। यो चाहिँ सुरुङ मार्फत चाहिँ अक्सिजन छिराउनको निम्ति हो। कर्सर उद्योग चाहिँ पर राखिएको छ, अलि पर म त्यहीँ गएर तपाईँहरूलाई देखाउनेछु। अनि अपर अरुण जलविद्युत आयोजना चाहिँ मुआवजा वितरण प्रक्रिया पनि सकिसकिएको छ र यहाँ केन्द्रीय प्रसारण लाइन पनि आइसकेको छ यो ठाउँमा चाहिँ। अनि यो काम तीव्र भइरहेको छ। तपाईँहरूलाई अपर अरुण जलविद्युत आयोजनाको स्थलतर्फ यहाँ चाहिँ खाडो खोला छ एउटा, यो पावर खोलातर्फ अरुण पारी। अनि म चाहिँ यहाँको अवस्था म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अपर अरुणको पावर हाउस साइटको भौगोलिक अवस्था तपाईँको देखाइरहेको छु। माथि माथि यस्तो छ होइन। यहाँ सिभल चाहिँ पुल खेलिरहेको छ। यता चाहिँ मित्र चीनतर्फ है यो दृश्य चाहिँ पारीतिर सडकहरू खनेको जस्तो देखिन्छ, तर यो चाहिँ पावर हाउस साइट है त। अपर अरुण हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको कर्सर उद्योगमा हामी आइसकेका छौँ। यहाँ चाहिँ काम सुरुवात भइसकेको छ होइन। यहाँ चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ यहाँ लगानी गरेको छ कर्सर उद्योग। यहाँ चाहिँ गोला बजार चाहिँ यतातर्फ पर्छ तपाईँहरूलाई। गोला बजार चाहिँ यता हो होइन। अनि यहाँ चाहिँ कर्सर उद्योग छ तपाईँहरूलाई। यहाँ यस्तो छ कर्सर उद्योगमा गिटी बलुवा टन्नै छ। आज चाहिँ काम भइराखेको छैन सायद। अब यहाँ एउटा स्थानीय कार्यक्रम छ, सबै वर्करहरू त्यहाँ जानु पनि भएको होला जस्तो लाग्छ मलाई। यो चाहिँ अपर अरुण हाइड्रो इलेक्ट्रोनिक प्रोजेक्टले सञ्चालन गरेको कर्सर उद्योग है। तपाईँहरूलाई यहाँ अरुण थ्रीको त तीव्र रूपमा काम भइरहेको छ होइन। यहाँको चाहिँ यतिको भइरहेको छ। तपाईँहरूलाई यो कर्सर उद्योग मैले देखाएँ र यसको समग्र चाहिँ अपर अरुण जलविद्युत आयोजनाको प्रोजेक्ट स्थलको कर्सर उद्योगको यो चाहिँ तपाईँहरूलाई यसभन्दा पारीको यो खोला देखाइराखेको छु। अनि सङ्खुवासभा जिल्लामा चाहिँ विद्युत आयोजना, जलविद्युत आयोजनाहरू चाहिँ टन्नै छ है तपाईँहरूलाई सिधै भन्दाखेरि। यहाँ चाहिँ अरुण 3 जलविद्युत आयोजना, माथिल्लो अरुण जलविद्युत आयोजना, तल्लो जलविद्युत आयोजना, यहाँको बहुचर्चित जलविद्युत आयोजनाहरू र त्यसमध्येमा चाहिँ इसो हाइड्रो पावर, काँसो hydro power, Aso hydro power, Sankho hydro power लगायत थुप्रै हाइड्रो पावरहरू चाहिँ सङ्खुवासभा जिल्लामा सञ्चालन हुने क्रममा छन् र मुआब्जा वितरण, अध्ययन लगायत थुप्रै कामहरू चाहिँ धमाधम भइराखेको यहाँलाई म जानकारी गराउँछु। र मैले यो देखाइराखेको लोकेसन पारी यो चाहिँ बरौनदेखि पारी यो सिप्रुङ भन्ने गाउँ तपाईँहरूले देखिराख्नु भएको छ। र गत साल तपाईँहरूले यहाँको अपर अरुणको सामानलाई चाहिँ हेली मार्फत ढुवानी गर्दाखेरि एउटा हेलिकप्टर पनि दुर्घटना भएको यहाँलाई म जानकारी गराउँछु। उक्त हेलिकप्टर दुर्घटना भएको थियो यो छङराङ भन्ने ठाउँदेखि चाहिँ माथि गाउँसम्म जाँदाखेरि। अनि यहाँको सरसामान र यहाँको कार्यक्रमहरू चाहिँ यस्तो भइराखेको छ। अनि यही अरुण नदीमा चाहिँ तिनवटा जलविद्युत आयोजना सञ्चालन हुने पनि यहाँलाई जानकारी गराउँछु। माथिल्लो अरुण भनेको पनि यही अरुण नदी हो, अरुण 3 पनि यही अरुण नदी हो भने तल्लो अरुण पनि यही नदी अन्तर्गत चाहिँ पर्छ तपाईँहरूलाई सिधै भन्नुपर्दा चाहिँ होइन। अनि त्यहाँबाट यो माथि गोला बजारतर्फको दृश्य भने चाहिँ म अब यहाँको यो कर्सर उद्योग साइटको भिडियो यहाँहरूलाई देखाइसकिसकेपछि म चाहिँ यो ड्याम साइट बन्ने ठाउँ, ए पावर हाउस बन्ने ठाउँसम्मको भिजिट चाहिँ गराउने तयारी गरेको छु र यहाँको केही कामदारहरूलाई पनि बुझेर तपाईँहरूलाई जानकारी गराउन इच्छा गरेको छु। र यो पारी चाहिँ फेरि मैले देखाइसकेको छु, यो फेरी मार्फत चाहिँ पारी सरसामान र डोजरहरू ढुवानी गरिँदो रहेछ, पेट्रोल डिजलहरू। यो चाहिँ अपर अरुण हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट स्थल हो र यो सडक चाहिँ गोला बजारबाट आउने र यो सडक चाहिँ किमाथाङको हुँदै उत्तर चिनतर्फ हामी जान सक्छौँ। अनि आजको भिडियो चाहिँ यहाँलाई मैले समग्रमा यो अपर अरुण हाइड्रो इलेक्ट्रिक प्रोजेक्टले सञ्चालन गरेको कर्सर उद्योग चाहिँ कत्रो र कति सक्रिय रूपमा चलिरहेछ भन्ने पनि तपाईँलाई देखाउन खोजेको थिएँ। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ यस्तो भएको छ होइन, तपाईँहरूलाई म इन्फर्म गरौँ। र बाँकी अपर अरुण जलविद्युत आयोजनाको भिडियोको लागि चाहिँ पुनः च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो अपर अरुण हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको कर्सर उद्योगको भिडियो यहाँलाई राख्दै म बिदा हुन चाहन्छु। हस्त, बाई, thank you.